यो बनाएको छ नि त छानबिन समिति। यो छानबिन समितिले के बुझेको छ भने छानबिन गरे झैँ गरेर केपी शर्मा ओली र रमेश लेखकले जिम्मेवारी लिनुपर्छ, त्यसकारण उनीहरूलाई गिरफ्तार गरेर थुन्नुपर्छ भन्ने कामको जिम्मा पाएको भन्ने ठानेको छ उसले।
बोलायो भने अब के गर्ने त? बोलाउने भनेका छन् क्यार?
होइन, मैले आफ्नो कुरा भनिसकेको छु।
बोलाऊ, म जान्न, त्यस पछाडि तिमीहरू
होइन, बोलाउने नबोलाउने उहाँहरूको कुरा हो।
हो, तपाईँहरूको जिम्मा हो,
उहाँहरूले आफ्नो फैसला सुनाइसकेका व्यक्तिहरू हुनुभएको हुनाले मैले उहाँहरूलाई निष्पक्ष यसलाई कुनै आयोग भनेर केही भनेर त्यस दर्जामा मान्नुपर्ने कुनै बाध्यता मलाई छैन। म एउटा स्वतन्त्र नागरिक हुँ, म विवेकले काम गर्छु। मैले उहाँहरूको फैसला पहिले सुनिसकेको छु, मैले प्रधानमन्त्रीको फैसला सुनेको छु, गृहमन्त्रीको फैसला सुनेको छु, उहाँहरूका विभिन्न समयका आदेशहरू म तार बेतार दूरबीन आदि इत्यादि विभिन्न वेबहरू सबैबाट देखेको देखेको छु, सुनेको सुनेको छु त, हेरिराखेको छु त, श्रव्य दृश्य सबै आइराखेको छ त मसँग।
सबै कुराबाट जानकार छ सरकार।
त्यसो भएर आयोग विघटन गर्नु पर्थ्यो। यति सिरियस प्रश्न उठिसकेपछि कि त्यसको होइन, त्यस्तो बोलेको छैन भनेर जवाफ दिनु पर्यो, त्यो त सक्ने ठाउँ छैन होला। त त्यसो भएपछि त कि राजीनामा दिनेले दिनु पर्थ्यो, होइन भने जसले गठन गरेको थियो त्यसले हटाउनु पर्थ्यो, अरू मान्छे राख्न सकिन्थ्यो। त्यो त भएन।
अरू मान्छे राख्यो भनेदेखि चाहिँ यहाँलाई मान्ने छ,
होइन,
निष्पक्ष मान्छे चाहियो।
आयोग बनाउनु पर्छ भन्ने त म पनि हो नि। मैले आयोग 23को, मैले त 23कै घटना, 24को त भएकै थिएन नि मैले आयोग बनाउँदा त।
त्यो 23को पनि छानबिन हुनु पर्यो, 24को पनि हुनु हो।
23कै घटना कसरी भयो भनेर छानबिन गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग बनाउने त क्याबिनेटले बेलुकै बसेर निर्णय गरेको थियो त 23 गते। त्यस कारण आयोग बनाउने निर्णय त मेरो हो नि। 24 गतेको घटना त भएकै थिएन, 24 पनि भइसकेपछि त आयोग चाहियो नै, झन् चाहियो।
भनेपछि यहाँको भनाइमा त्यो 23कोले पनि काम गरोस्, 24को पनि अर्को बनाऊँ भन्ने हो।
23 गतेको के भयो, कसरी त्यस्तो घटना भयो, कसरी त्यत्रो गोली चल्यो भन्ने मेरो जिज्ञासा। त्यस कारण मैले आयोग बनाउनु पर्ने ठाने, आयोग बनाउनु पर्छ भने आयोग बनाउने फैसला गरेँ, निर्णय गरेँ। 24को घटना हेरेपछि त झन् आयोग नबनाइकन हुँदै हुँदैन। तर त्यसपछि बनेको आयोगका काम कारबाही, पहिले त पूर्व फैसला, उहाँहरूका धारणागत फैसलाहरू, अभिव्यक्तिगत फैसलाहरू त पूर्व आइसके। अब अरू उहाँहरूका अभिव्यक्ति र गतिविधिहरू तिनीहरूले आग्रहपूर्ण पूर्वाग्रहपूर्ण भन्ने स्पष्ट भइसकेपछि त्यस आयोगलाई मान्यता दिने काम मूर्खतापूर्ण हुन्छ। त्यसो भएर मान्यता दिने कुरा आउँदैन। म मान्यता दिन्न, नेकपा एमाले मान्यता दिँदैन।